हामीले बुझेर पनि अनुभूत गर्न नसकेको तथ्य यो जिन्दगी बगिरहेछ फेरि नफर्कने गरी। हामीले देखेका भोगेका यी प्रत्येक पल बितेपछि फेरि फर्किएर कहिले पनि आउँदैनन्। आँखाको पलकसँगै सबै थोक अतीतमा फेरिन्छन्। हामीले हिँडेका प्रत्येक पाइला अनि बोलेका प्रत्येक शब्द, खसालेका प्रत्येक आँसु, बाँडेका प्रत्येक मुस्कान, यी सबै कुरा फेरि कहिले पनि फर्कदैनन्। समय मात्र अघि बढ्दै जान्छ, बढ्दै जान्छ, बढिरहन्छ। हिजै जस्तो लाग्दा लाग्दै थुप्रै शिशिरहरू आउँछन्, थुप्रै शिशिरहरू जान्छन्, थुप्रै वसन्तहरू आउँछन् अनि जान्छन्। हाम्रा सबै थोक याद बनेर रहन्छन् र जब जिन्दगीको अन्तिम दिनहरू हाम्रा सामु आउँछन्, हामी ती यादहरूलाई केलाउँछौँ। त्यस बखत हामीले बाँचेका जीवनप्रति सन्तुष्ट हुन सकेनौँ भन्ने हाम्रो जीवन खेर गएको ठहरिनेछ। यसर्थ अहिले हामीसँग समय छ जुन तारा झैँ झिलमिलाइरहेको छ र हिउँ जस्तै बग्लिरहेको छ। यसलाई सदुपयोग गरौँ र जीवनलाई किंवदन्ती झैँ यस्तो यादगार बनाऊ कि जुन सयौं सालसम्म संसारमाझ जीवितै रहोस्, संसारमाझ जीवितै रहोस्। नमस्ते, टक टाइम नेपाल इन्टरटेनमेन्ट युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको विशेष कार्यक्रम केही प्रेरक भनाइहरूबाट। तपाईले यदि पहिलो पटक यो च्यानललाई ट्युन गरिरहनु भएको छ, सुनिरहनु भएको छ भने कृपया गरेर मेरो च्यानललाई सब्सक्राइब गरी मसँग सधैँ जोडिनका लागि पक्कै पनि नजिकै रहेको बेल आइकन दबाउन अवश्य पनि नभुल्नुहोला भन्दै आजका केही प्रेरक भनाइहरू म तपाईलाई राख्न गइराखेको छु। सीमिततासँग लड्दै उठेर जितेकी महिला हुन् मार्गरेट थ्याचर। उनी बेलायतकी पहिलो प्रधानमन्त्री महिला हुन् तथा सबैभन्दा धेरै वर्ष पदमा रहेकी प्रधानमन्त्री समेत हुन्। उनलाई आइरन लेडी भनेर चिनिने गर्थ्यो र उनको जन्म सन् 1925 मा अक्टोबर उनको जन्म सन् 1925 को अक्टोबर महिनाको 23 तारिकमा बेलायतमा भएको थियो। उनका केही प्रेरक भनाइहरू आज म तपाईलाई यहाँ सुनाउन गइराखेको छु। तिमीले लडाईँ लड्नुपर्छ र जित्नको लागि एकपटक भन्दा बढी लड्नुपर्ने हुन सक्छ। उनको महत्त्वपूर्ण भनाइ, तिमीले लडाईँ लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, तर त्यहाँ जित्नको लागि तपाईले एक पटक भन्दा बढी लड्नुपर्ने हुन सक्छ। हो, मलाई आलोचना र बहस मनपर्छ। मैले बोलिरहँदा मानिसहरूले त्यसमा सहमति मात्र जनाउन् भन्ने म चाहदिन कहिले पनि। उनको प्रेरक भनाइ हो यो। प्रत्येक दिन कामको योजना बनाउनुहोस्, प्रत्येक दिन कामको योजना बनाउनुहोस् र त्यो योजनामा काम गर्नुहोस्, सफल अवश्य हुनुहुन्छ। प्रत्येक दिन कामको योजना बनाउनुहोस् र त्यो योजना अनुसार काम पनि गर्नुहोस्। सफल हुनको लागि यो एकदमै जरुरी छ। सफलता भनेको असफलता र मैले अझै केही गर्न बाँकी छ भन्ने चाहना, कडा मेहनत र निश्चित लक्ष्यको मिश्रित रूप हो, जसलाई हामी सफलता भन्छौँ। बुझ्नुभयो त? सफलता भनेको त्यो चिज हो, सफलता भनेको त्यो हो जहाँ असफलता र मैले अझै केही गर्न बाँकी छ भन्ने चाहना, कडा मेहनत र निश्चित लक्ष्यको मिश्रित रूपलाई हामी सफलता भन्छौँ।
कोही यस्तो व्यक्ति देखेकी छैन जो कडा मेहनत बिना नै सबैभन्दा अगाडि पुगेको छ। मैले कोही यस्तो व्यक्ति देखेकी छैन जो कडा मेहनत बिना नै सबैभन्दा अगाडि पुगेको होस्। बुझ्नुभयो त? फेरि पनि भन्छु मैले कोही यस्तो व्यक्ति देखेकी छैन जो कडा मेहनत बिना नै सबैभन्दा अगाडि पुगेको होस्। याद गर्नुहोस्, यदि तपाईले आफ्नो घाँटी आफै रेड्दै हुनुहुन्छ भने मसँग त्यसमा बाँध्ने पट्टी माग्न नआउनु। यो कति एउटा प्रेरक भनाइ छ। यदि तिमीले आफ्नो घाँटी आफै रेड्दैछौ भने मसँग त्यसमा बाँध्ने पट्टी माग्न नआउनु। प्रधानमन्त्री हुनु भनेको एक्लो भएर काम गर्नु हो। प्रधानमन्त्री हुनु भनेको एक्लो भएर काम गर्नु हो। मानिसहरूको भिडको बीचबाट तिमीले नेतृत्व गर्न सक्दैनौ। प्रधानमन्त्री हुनु भनेको एक्लो भएर काम गर्नु हो। मानिसहरूको भिडको बीचबाट तिमीले नेतृत्व गर्न सक्दैनौ। मार्गरेट थ्याचरको यो महत्त्वपूर्ण भनाइ हो। पैसा र सफलता कसैलाई पनि स्वर्गबाट मिल्दैन महोदय। याद गर्नुहोस्, पैसा र सफलता कसैलाई पनि स्वर्गबाट मिल्दैन। त्यसको लागि तपाई आफै यही धरतीमा मेहनत गर्नुपर्छ, नङ्ग्रा खियाउनुपर्छ। ध्यान दिनुहोस्, पैसा र सफलता कसैलाई पनि स्वर्गबाट मिल्दैन। पैसा र सफलता कसैलाई पनि स्वर्गबाट नै मिल्दैन। त्यसको लागि तपाईले यही धरतीमा मेहनत गर्नुपर्छ, कडा परिश्रम गर्नुपर्छ। यदि म पुलबाट हिँड्दै भने मेरा आलोचकहरूले भन्नेछन् उसलाई पौडी खेल्न आउँदैन, त्यसैले पुलबाट हिँडी। याद गर्नुहोस्, यदि कोही पुलबाट हिँडेको छ भने आलोचकहरूले त यो पनि भन्छन् उसलाई पौडी खेल्न आउँदैन, त्यसैले ऊ पुलबाट हिँडेको छ। ध्यान दिनुहोस्, यदि म पुलबाट हिँडेको छु भने मलाई मेरा आलोचकहरूले भन्नेछन् मलाई पौडी खेल्न आउँदैन भन्ने, त्यसैले पुलबाट हिँडेकी छे भन्ने आलोचकहरूले पक्कै पनि टिप्पणी गर्नेछन्। पैसा कमाउन गलत होइन महोदय, तर पैसाको जे कुरामा आवश्यक पर्छ त्यतिको लागि मात्र पैसालाई महत्त्व दिनुहोला। ध्यान दिनुहोस्, पैसा कमाउन गलत होइन, सबैले कमाउनु पर्छ, तर पैसाको जे कुरामा आवश्यक पर्छ त्यतिको लागि मात्र पैसालाई महत्त्व दिनुहोला। दर्शकवृन्द, यी थिए मार्गरेट थ्याचरका केही प्रेरक भनाइहरू। अब हामी यहाँ अर्को प्रेरक भनाइतर्फ जाँदैछौँ। अब मैले तपाईलाई अर्को प्रेरक भनाइ सुनाउन गइरहेको छु। अब्दुल कलामद्वारा लेखिएका केही भनिएका केही प्रेरक भनाइहरू म तपाईको माझमा राख्दैछु। केही प्रेरक भनाइहरू। यदि तपाई फेल हुनुहुन्छ भने, यदि तपाई बारम्बार फेल हुनुहुन्छ भने हरेस नखानुस्। याद गर्नुहोस्, यदि तपाई फेल हुनुहुन्छ भने पनि हरेस नखानुस्, किनकि FAIL फेलको अर्थ हुन्छ फर्स्ट अटेम्प्ट इन लर्निङ। गर्नुहोस्, एनको अर्थ पनि अन्त्य होइन, यसको अर्थ हुन्छ इफोर्ट नेभर डाइज। यदि तिमीले प्रत्युत्तरमा नो भन्ने जवाब पाउँछौ भने ख्याल राख्नुहोस्, नो को अर्थ हुन्छ नेक्स्ट अपर्च्युनिटी।
याद गर्नुहोस्, यदि तपाईले नो भन्ने जवाब कसैबाट पाउनुहुन्छ भने ख्याल राख्नुहोला, नो को अर्थ हुन्छ नेक्स्ट अपर्च्युनिटी। समस्या सबैलाई पर्छ, तर फरक पार्ने भनेको समस्याप्रतिको तपाईको प्रतिक्रियाले हो मित्र। जब पानी पर्छ, तपाईलाई थाहा छ, जब पानी पर्छ तब सबै चराहरू ओत खोज्नतिर लाग्छन्, तर बाज भने बादल भन्दा माथि उडिदिन्छ। समस्या सबैलाई पर्छ, बिना समस्याको कोही पनि हुँदैन, तर फरक पार्ने भनेको समस्याप्रतिको तिम्रो तपाईको प्रतिक्रियाले हो। सफलताका कथाहरू मात्र नपढ, त्यहाँ बस एउटा कथा मात्र हुन्छ। बरु असफलताका कथाहरू धेरै पढ्नु गर्नुहोस्, त्यहाँ तिमीले सफलताको निमित्त बाटो पत्ता लगाउन सक्नुहुन्छ। याद गर्नुहोस्, सफलताको कथाहरू मात्र नपढ्नुहोस्, त्यहाँ बस एउटा कथा मात्र हुन्छ। बरु असफलताको कथा पढ्नुहोस्, त्यहाँ तपाईहरूले सफलताको निम्ति कस्ता बाटोहरू छन् ती बाटोहरू तपाईले पत्ता लगाउन सक्नुहुन्छ। याद गर्नुहोस्, असफलता नामक रोगलाई परास्त गर्ने पक्का औषधि भनेको आत्मविश्वास र कडा मेहनत हो रे। यी दुवै चिजले तपाईलाई एक सफल व्यक्ति अवश्य पनि बनाउनेछ। तपाईले आज बदलेको बानीले भोलि अवश्य तपाईको भविष्य फल बदल्नेछ मित्र। याद गर्नुहोस्, तपाईले आफ्नो भविष्य बदल्न सक्नुहुन्न, तर आफ्नो बानी बदल्न सक्नुहुन्छ। तपाईले आज बदलेको आफ्नो बानीले भोलि तपाई अवश्य पनि भविष्य बदल्न सक्नुहुन्छ। याद गर्नुहोस्, यदि तपाईले आफ्नो कामलाई सल्युट गर्नुहुन्छ भने, आफ्नो कामप्रति आफ्नो कामलाई सम्मान गर्नुहुन्छ भने तपाईले अरूको कामलाई सम्मान गर्नु पर्दैन, अरूलाई सल्युट गर्नु पर्दैन। तर तपाईले आफ्नो कामलाई घृणा गर्नुहुन्छ र आफ्नो कामलाई एकदमै अगतिलो ठान्नुहुन्छ भने तपाईले अरूलाई हमेसा सल्युट गर्नुपर्ने हुन्छ, अरूलाई हमेसा सल्युट गर्नुपर्ने हुन्छ। सफलताको रहस्य के हो? सफलताको रहस्य के हो? सही निर्णय लिनु। सही निर्णय कसरी लिने? अनुभवद्वारा। अनुभव कसरी हासिल गर्ने? गलत निर्णयद्वारा। ध्यान गर्नुहोस्, सफलताको रहस्य के हो त? सही निर्णय लिनु। यसको सही उत्तर रहेको छ सही निर्णय लिनु। सही निर्णय कसरी लिने? फेरि प्रश्न छ। अनुभवद्वारा। अनुभव कसरी हासिल गर्ने? गलत निर्णयद्वारा। याद गर्नुहोस्, एउटा असल पुस्तक 100 साथी बराबर हुन्छ रे। एउटा असल पुस्तक 100 साथी बराबर हुन्छ रे, तर एउटा असल साथी पुरै पुस्तकालय बराबर हुन्छ। ध्यान गर्नुहोस्, एउटा असल पुस्तक 100 साथी बराबर हुन्छ अरे, तर तपाईको एउटा असल साथी पुरै पुस्तकालय बराबर हुन्छ। एउटा मूर्खले म त मूर्ख रहेछु भन्ने थाहा पायो भने ऊ विद्वान बन्न सक्छ। याद गर्नुहोस्, एउटा मूर्खले म त मूर्ख रहेछु भन्ने थाहा पायो भने ऊ विद्वान बन्न सक्छ। एउटा विद्वान म त विद्वान पो हो त भन्न लाग्यो भने ऊ मूर्ख बन्न सक्छ।
ध्यान गर्नुहोस्, यहाँ भनिएको छ, एउटा मूर्खले म त मूर्ख रहेछु भन्ने थाहा पायो भने ऊ विद्वान बन्न सक्छ। एउटा विद्वान म त विद्वान पो हो त भनेर आफ्नो एटिट्युड देखायो भने ऊ महामूर्ख बन्न सक्छ। पहिलो जितपछि आराम गर्नतर्फ नलाग्नुहोस्। पहिलो जितपछि आराम गर्नतर्फ नलाग्नुहोस्। यदि तपाईले दोस्रो प्रयासमा हार्न पुग्नुभयो भने प्राय मानिसहरूले तपाईको पहिलो जितलाई भाग्यले जितेको हो भन्ने ठान्नेछन्। कति राम्रो भनाइ छ साथीहरू। पहिलो यदि तपाईले जित्नु भएको छ भने जितपछिको आराम गर्न नलाग्ने। यदि तपाईले जितेपछि दोस्रो प्रयास गर्दा दोस्रो खेलमा यदि पहिलो जितेर तपाई बस्नु भएको छ, आराम गर्नुभएको छ भने दोस्रो खेलमा तपाईले हार्न पुग्नुभयो भने मानिसहरूले तपाईको पहिलो जितलाई भाग्यले जितेको रहेछ भन्ने ठान्नेछन्। यहाँ भनिएको छ, यदि तपाई सूर्य जस्तै चम्कन चाहनुहुन्छ भने पहिले सूर्य जस्तै जल्न सिक्नुहोस्। कति राम्रो शब्द छ। यदि तपाई सूर्य जस्तै चम्कन चाहनुहुन्छ भने पहिले सूर्य जस्तै जल्न सिक्नुहोस्। जीवनमा कठिनाई तपाईलाई सिद्ध्याउन आउने होइन। जीवनमा कठिनाई तपाईहरूलाई सिद्ध्याउन आउने होइन, बरु तपाईभित्र लुकेर रहेको क्षमता र शक्तिलाई जगाउन आउने हो। जीवनमा कठिनाई तपाईलाई सिद्ध्याउन आउने होइन, बरु तपाईभित्र लुकेर रहेको क्षमता र शक्तिलाई जगाउन आउने हो। तपाईले आफ्नो कठिनाईहरूलाई यो बताउनुहोस् कि तपाई पनि कम कठिनको व्यक्ति होइन महोदय। तपाईले आफ्नो कठिनाईहरूलाई यो बताउनुहोस् कि तपाई पनि कम कठिनको व्यक्ति चाहिँ होइन महोदय। म ह्यान्डसम व्यक्ति होइन, तर म कसैलाई आवश्यकता परेको छ भने मेरो ह्यान्ड सहयोगको निम्ति सधैँ तयार रहनेछ। वाह, क्या गजबको भनाइ छ दर्शकबिन, क्या गजबको भनाइ छ। म ह्यान्डसम व्यक्ति चाहिँ होइन, तर म कसैलाई आवश्यकता परेको छ भने मेरो ह्यान्ड सहयोगको निम्ति सधैँ तयार रहनेछ। कसैलाई हराउनु छ, कसैलाई हराउन निकै सजिलो छ, तर कसैलाई जित्न कति कठिन छ। ध्यान गर्नुहोस्, याद राख्नुहोस्, कसैलाई हराउन निकै सरल छ, निकै सजिलो छ, तर कसैलाई जित्न कति अप्ठ्यारो छ। सपना भनेको त्यो होइन, यो त सबैलाई थाहा भएकै कुरा छ, धेरै प्रख्यात एउटा भनाइ छ यो। सपना भनेको त्यो होइन जुन तपाई सुत्दा देख्नुहुन्छ, सपना त त्यो हो जसले तपाईलाई सुत्न नै दिँदैन महोदय। सपना भनेको त्यो होइन महोदय जुन तपाई सुत्दाखेरि देख्नुहुन्छ, सुतिसकेपछि देख्नुहुन्छ। सपना त त्यो हो जसले तपाईलाई कहिल्यै सुत्न दिँदैन।
याद गर्नुहोस्, जसलाई नहेप्नुहोस्, जो कक्षा कोठाको अन्तिम बेन्चमा बसिराखेको छ, हुनसक्छ त्यो राष्ट्रकै सबैभन्दा उत्कृष्ट मस्तिष्कवान व्यक्ति हो भनेर भलियान चिनिन सक्छ। यसमा लेखेका यी लेखहरू म तपाईँलाई आज यति नै सुनाउँछु है। अर्को भिडियोमा हामीले अन्य चाहिँ यस्तै चाहिँ नेपाली हर्ट टचिङ केही चाहिँ यस्ता मन छुने एकदमै प्रेरक भनाइहरू म तपाईँलाई यस्तै लिएर आइ नै रहनेछु। हाम्रो श्रृङ्खला कायमै रहनेछ। आजलाई भने यी प्रेरक भनाइहरूबाट म बिदा हुने अनुमति माग्दछु तपाईँको माझबाट। जाँदा जाँदै फेरि पनि एउटा सानो रिक्वेस्ट, यदि तपाईँलाई पनि मन पर्यो भने कृपया गरेर मेरो च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला मसँग जोडिरहनको लागि। र हाम्रो भेट अर्को भिडियोमा तुरुन्तै हुनेछ। तुरुन्तै यस्तै प्रेरक भनाइहरू, यस्तै मन छुने लेखहरू र तपाईँको लेख मेरो वाचन कार्यक्रम अन्तर्गत केही मन छुने कार्यक्रमहरू अनि विभिन्न घर गाउँ घरका रमाइला रमाइला भिडियोहरू अनि साथै रमाइलो ब्लगहरू तपाईँलाई यस च्यानलमा मिल्नेछन्। नामै छ entertainment card. Okay, bye bye, see you next video again. आफ्नो ख्याल राख्नुहोला। रात विषयमा हेर्दै हुनुहुन्छ भने शुभ रात्रि, शुभ सपनी भन्न चाहन्छु अनि मर्निङमा हेर्दै हुनुहुन्छ भने गुड मर्निङ भन्दै अहिले छुटिएँ। बाई बाई, जय नेपाल।